पटक हर्क साम्पाङले भन्नु छ नि, हस्पिटलको सर्ट पहिला पार्क बनाउनु पर्छ खासमा चाहिँ।
सिक्किम, दार्जिलिङ होइन, भुटानदेखि आउनुहुन्छ। भुटानदेखि त भिजा हानेर आउनुहुन्छ अरे, कति खुसी लाग्छ क्या।
माथि मौन पत्थर जाने सिँढी बनाउनु पर्ने भएको कारणले गर्दाखेरि त्यतै अलिकति व्यस्त।
श्रम शिक्षाहरू सिकाउनु पर्यो, कसरी खेतीपाती गर्नु पर्ने होइन। इभन यो पार्क बनाउनु मात्रै, ढुङ्गा बोक्नु मात्रै होइन कि श्रम भनेको जस्तै अब खेतीपाती।
अब बिचमा तपाईँ हराउनु भएको हो कि म हराएको कि दर्शक हराउनु हो, बिचमा तपाईँलाई देख्न पाइएन, के भयो त्यो दाजु?
होइन, त्यो
पर्यटकहरू, बाह्य पर्यटकहरू कतिको आउनुहुन्छ आजकल, के छ अवस्था?
बाहिर भनेको त्यो देश विदेशबाट विशेष गरी घुम्ने सिजनमा चाहिँ ज्यादै आउनुहुन्छ।
बाह्य तिनवटा बेसमाथि भएको ढुङ्गा, यो पनि उहाँहरूकै कन्सेप्टले तयार भएको हो होइन?
यो पार्क बनिसकेपछि टेम्पो व्यवसायीले यहाँनिर रोजगार पायो। मैले इभन यहाँ फोटो स्टुडियो सञ्चालन गरिरहेको छु। मैले
कस्तो अप्ठ्यारो पनि लाग्छ, अब कति सहयोग माग्ने भन्ने कुरो हो।
हजुर,
त्यहाँ पनि
तर यो आर्थिक सहयोगबाटै यत्रो निर्माण भएको कारणले गर्दाखेरि अब
दैनिक यहाँदेखि नर्मल मान्छे नआए पनि तपाईँको 30देखि 40 हजारको हाराहारीमा राजस्व उठिरहेछ।
राजस्व सङ्कलन हुन्छ, कम्पनीले नै डोनेसन गरिदिएको हो।
यो शुद्ध पानी।
प्योर अर्ग्यानिक पानी होइन?
व्यवसाय गर्छु भन्दा अलिकति सहुलियत दिनु पर्यो कि ढाड सेक्ने गरी कर तिराउने, भाडा तिराउने होइन।
हो
60-70%ले यहाँ फोटो खिचेर जानुहुन्छ होइन।
हो
यो चाहिँ पर्यटकहरूलाई इङ्गेज गराउने प्रोजेक्ट हो क्या यो चाहिँ।
हो।
अनि यसमा म्यासेज पनि छ। अब यो चाहिँ हुनु चाहिँ यो पार्क जन्मिनुभन्दा अगाडि नै कन्सेप्ट हो खासमा।
ए
त्यो खाजा खानै दिनु भनेको पैसाहरू उबारेर फेरि मौनतामै पुऱ्यायौँ। मौनताको माथिल्लोपट्टि अहिले दिदीबहिनीहरूले आफै बोकेर ल्याउनुहुन्छ, चिया चिउरा चाम्रे आफै बनाएर होइन।
हजुर हजुर,
त्यो यस्तो पहिल्यैदेखि गर्ने भन्ने थियो।
मौनता क्षेत्रको काम है।
त्यो बाटोको काम थियो नि त।
हजुर, नमस्कार दर्शक महानुभावहरू, सम्पूर्ण स्वागत गर्न चाहन्छु। यति बेला भने श्रम संस्कृति पार्क आज सार्वजनिक बिदाको दोस्रो दिन भनौँ न, हिजो शनिबार आज आइतबार, निकै नै भिडभाड चलिरहेको छ। यो बर्सातको समय भए पनि धेरै पछि श्रम संस्कृति पार्कमा म पनि आएको छु। आज के कस्तो छ अवस्था भन्ने बारेमा तपाईँलाई पनि देखाउन चाहिरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यति बेला रामदाई सरसफाइमा आउनु भएको रहेछ फेरि आज भने रामदाईलाई भेट्टाइयो धेरै पछि, धेरै पछि रामदाईको जोडी पार्टनर सबैजना।
हो, पार्टनर नै भन्दा पनि अब हाम्रो राम भान्जाको
हजुर,
यहाँ अलिकति साफसफाइ।
दुईजना रामै राम्रो छ त्यो।
के गर्नु, यहाँ सरकारी काम आएर सरसफाइ गर्दैनन्, लथालिङ्ग छ।
के हुँदैछ दाजु यहाँनिर? काम चाहिँ के हुँदैछ हाम्रो यो सरसफाइ?
यसो काम देखाएको नि मान्छेले यसो हेर्दाखेरि ओहो काम गर्दैछ भन्छ नि।
होइन नि, तपाईँहरू कामबाटै परिचित मान्छेहरू हो होइन, हामीले भनिराख्नै पर्दैन। के छ रामदाई आजकल के गर्दै हुनुहुन्छ? मन शान्ततिर काम हुँदैछ, मौनता, मन शान्त मौनता क्षेत्रतिर काम हुँदैछ भन्ने सुनेको दाइ, त्यहाँ के हुँदैछ थोरै जानकारी गराइदिनु।
मौन त हो, मन शान्त होइन।
यहीँ भेट भयो, माथि भेट भएको भए राम्रो हुन्थ्यो, म आउन चाहिँ लाग्दै थिएँ होइन, दाइलाई यहाँ भेटाइयो।
खास त खोज्नु त
न त यो काम होइन, त्यो यस्तो पहिल्यैदेखि गर्ने भन्ने थियो।
मौनता क्षेत्रको काम है।
त्यो बाटोको काम थियो नि त।
हजुर
अब हाम्रो माननीयज्यूको अर्कै कन्सेप्ट थियो र त्यत्तिकै छोडिदिएको।
हजुर,
त्यो व्यस्त पनि अरूमै होइन, अनि त्यो अलि अलिक बिर्से जस्तो पनि भयो होला होइन। अनि त्यो मान्छे बढी लड्यो क्या त्यहाँ,
ए अँ हो, तलतिर झर्दैमा।
वृद्धहरू एकदम लडेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ यसो त्यहाँसम्म पुग्ने सिँढी बनाउन भनेर सुरु गरेको छौँ।
हजुर, ए
अनि
अनि दाइ कहाँबाट बन्दैछ? अब आर्थिक पनि चाहियो होला, डोनेसन के कस्तो चल्दैछ? आर्थिक पाटो मुख्य चाहिँ मेरुदण्ड होला, के कसो चल्दैछ दाइ त्यो?
न त मेन चाहिँ त्यही हो, अब आर्थिक पार्ट हो।
आर्थिकको लागि त आशिष आशिष चाहिँ।
अब आर्थिक चाहिँ अब मिडियामा यसो खिचेर हाल्दैन, आउने हो, अब मिडियाहरू आउँदैनन्। यो बिजोक अवस्था छ त्यहाँको चाहिँ अवस्था अहिले।
ए भनेपछि हजुर
आउँदैछ, अलिअलि आउँदैछ। अस्ति सुरुमै बनाउने भन्दाखेरि नै पठाइदिएको भइहाल्यो।
हजुर,
अनि पछि फेरि 20,000 पठाइदिनु भएको छ, 10,000 त्यहाँ कामको लागि सामान खरिद गरेर 10,000 खाजा भनेर, तर खाजा पनि नखाई नखाई दिदीबहिनीहरूले आफै बोकेर ल्याउनुहुन्छ, चिया चिउरा चाम्रे आफै बनाएर त्यो पनि त्यो सामान नै खरिद गर्छौँ हामी।
हजुर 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 हजुर। ए भनेपछि खाजामा आएको पैसा पनि त्यहाँ निर्माण सामग्री किन्दै हुनुहुन्छ।
होइन, हामीले त पहिलादेखि नै प्र्याक्टिस त्यही छ, एसएनएस चौतारादेखि नै।
हजुर
अब यहाँ सबैभन्दा पहिला त अब एसएनएस चौतारा पनि दातै हुनुहुन्न थियो नि त, यो हामी आफै आफै सुरु गरेको।
हजुर।
मैले 20,000 पैसा लगाएर सुरु गरेको पैसा यो।
ओहो, यो पार्क होइन त यो
अनि दाताहरू कम्ती हुनुहुन्थ्यो त्यति बेला, पछि दाताहरू जोडिनु भयो। अनि खाजा खानु भनेर पहिलोपटक हामीलाई यो काम सुरु गरेको 11औँ दिनमा एकजना यता दमक बिर्तामोडबाट आउनुभएको दाताले एउटा 2 जम्बो किनिदिँदाखेरि आम्मा हामी कम्ता खुसी भएको थिएनौँ। त्यसरी सुरु गरेको, पछि त खाजै खानु भनेर नि दिनुभयो। त्यो पैसा पनि हामीले त उबारेर झन्डै 55,000, 55-60,000 पैसा होला, एक्ज्याक्ट त्यति भएन, जस के कति हो 45 भन्दा माथि हो। रोज गार्डनमा हामीले त रकम अन्तर गरिदिएको,
यहाँ रोज गार्डन हो नि त, यही रोज गार्डन।
किन यहाँ नै पैसा थिएन, अनि त्यही पैसाबाट सुरुवात गरेको नि त सुरुमा त। अनि पछि पो अलिअलि अलिअलि गर्दा दाताहरू आउनुभयो, जोडिनु भयो। अनि फेरि यहाँबाट झन्डै झन्डै पैसा उब्रेको थियो, निकै नै उब्रेको थियो यहाँबाट पनि।
हजुर।
त्यो पैसा फेरि हामीले उता झाँक्री दह लगेर बनायौँ, अनि त्यता रकम अन्तर गऱ्यौँ।
अँ
अनि त्यहाँबाट फेरि त्यहाँ पनि उब्रेको पैसा मौनतामा लग्यौँ।
अँ घुमाउँदै रोटेसन भयो सबै।
त्यसरी गरेको सुरुवात चाहिँ, घुमाउँदै घुमाउँदै माथि गऱ्यौँ। अनि माथि चाहिँ निकै उब्रेको थियो, माथि चाहिँ झन्डै 75,000 जति नै उब्रेको थियो।
हजुर। अँ
त्यो पैसा फेरि लिएर यो छ नि रेलिङ, यो यता दिदीबहिनीको त्यो ठुलो रेलिङ यो पछि हालिदिएको सबै हामीले, यो वरिपरि यो जति छ नि यो ग्रिल परैसम्मको यो हालिदियौँ।
यो रेलिङ। हजुर हजुर। अँ
अनि यो हालेर पनि उब्रेको थियो पैसा, त्यो पैसा फेरि तल स्वस्तिक चोक सौन्दर्यकरणमा त्यहाँ सुरु गऱ्यौँ।
ओहो, सुनको ढुङ्गा राखेको ठाउँमा।
त्यहाँ पनि पैसै थिएन सुरुमा, अब गर्ने त भन्यो त्यस्तै हो, अब श्रमदानबाट गर्ने हुनाले।
अँ
अनि पछि त्यहाँ पनि आयो फेरि होइन, अनि त्यहाँबाट नै उबार्यौँ फेरि, त्यो खाजा खानै दिनु भनेको पैसाहरू उबारेर फेरि मौनतामै पुऱ्यायौँ।
अँ
मौनताको माथिल्लोपट्टि अहिले फलामको पोलहरू राखेको छौँ, त्यो लुम्दारहरू होइन, लुङ्ताहरू टाङ्नको लागि।
हजुर हजुर।
पहिला चाहिँ बाँसको थियो, अनि त्यो मक्की राख्ने भएको हुनाले अनि त्यो बनायौँ। अनि त्यो अनि ग्रिन बुद्धलाई कलर गरियो होइन।
त्यो पछि गर्न फेरि यता चाहिँ सरेन यो मितेरी पुलतिर,
होइन, मितेरी पुल चाहिँ फाल्टो त्यहाँ त लगाएनौँ हामीले।
फेरि फाल्टै प्रोजेक्ट बन्नु त चाहिँ।
जस्तो यो चाहिँ अब फाल्टै अब हर्क साम्पाङ सपोर्ट कमिटीले गर्नुभएको होला, यो पनि 3 पटक उठाएर बनाइदिनु भएको हो।
ए
किनभने सुरुमा यस्तो थिएन योजना, सुरु सामान्य थियो।
हजुर हजुर।
अब यो चाहिँ हुनु चाहिँ यो पार्क जन्मिनुभन्दा अगाडि नै कन्सेप्ट हो खासमा।
ए
यो एसडिएस रक गार्डन बनाउने भनेर जुन उहाँले माग्नुभयो, दिनुभयो। अनि त्यो सुरुवातीको लागि फणानीमा आउँदा आएकै दिन मैले कुरा गरिसकेको थिएँ क्या टिमलाई, एउटा पुल बनाउनुपर्छ किनकि ठुलो एरिया छ, यत्रो पर्यटक आउँछन्।
हजुर। ए
अब यो फ्लोर ब्रिजबाट आउँदाखेरि त्यहाँ त गाडी पनि हिँड्ने हो होइन, अनि पर्यटक पनि त्यहीँ हुँदा त एकदम कन्जेस्टेड हुन्छ, एक्सिडेन्ट हुन्छ, एउटा पुल बनाउनुपर्छ भनेर पहिल्यै मैले रेक्के गरेर राखिरहेको थिएँ क्या। यहाँ एउटा ड्रेन छ नि, त्यो ड्रेन पहिल्यै थियो।
उम्, हो हो
अनि त्यो सुरुदेखि नै त्यो मैले प्लानिङ गरेर ठ्याक्क ड्रेनको सिधा त्यो मेन चाहिँ उतो ढुङ्गा छ नि, त्यो ढुङ्गाले गर्दाखेरि सर्ट डिस्टेन्स, त्यसको सेफ्टी हरेक हिसाबले यहाँ ठिक हुन्छ भनेर त्यो सुरुमै हेरिसकेको, कुरा पनि गरेको।
हो। ए
अनि पछि त्यही कुरो यसो गर्दाखेरि हाम्रो एमटिभी अनलाइनको भाइ भैरव आङ्लाले कहाँबाट सुनायो होइन, मामाहरूसँग अलिअलि देउसी खेलेको पैसा छ अरे, के गर्ने भन्नुहुँदैछ भनेर चाहिँ लु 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 यहाँ गरौँ भनेर भन्दा भन्दै उहाँले चाहिँ पल फेरि त्यो एडिनियम गार्डन बनाउने भनेर दिइहाल्नु भएको छ।
अँ
अनि त्यसै पैसा भएन, अनि तर कन्सेप्ट मन पऱ्यो उहाँहरूलाई, अनि कन्सेप्ट मन पऱ्यो पैसा छैन होइन।
अँ अँ
ओहो लु यो त एकदम राम्रो भनेर भन्नुभयो। अनि ल हामी हर्क साम्पाङ सपोर्ट कमिटीको हाम्रो युकेमा पनि हुनुहुन्छ, हामी कुरा गर्छौँ भनेर अनि उहाँहरूले सल्लाह गर्नुभएछ। पूर्णेन्द्र साहब उहाँै हुनुहुन्थ्यो, पूर्ण साहब पनि उतै हुनुहुन्थ्यो, शशि दिदी पनि उतै हुनुहुन्थ्यो। अनि गर्दा ओहो यो कन्सेप्ट मन पऱ्यो भनेर अनि गरेर यसको पहिलो डिजाइन चाहिँ हाम्रो गोपालजीलाई नै गर्नु दिएको थिएँ मैले, उहाँले नै गर्नुभएको थियो।
ए
ठ्याक्कै यस्तै हो, तर अलिकति हामीले पछि इम्प्रुभ गरेका छौँ। तर यसको सम्पूर्ण इन्जिनियरिङ पाटो चाहिँ हाम्रो दर्शन भाइले गरेको हो।
ए
दर्शन उहाँले
अनि दाइ यो बोल्दा बोल्दै बिचमा यति काम, यत्रो काम राम्रो हुँदै थियो श्रम संस्कृति पार्कभित्र, तपाईँहरूको ठुलो योगदान छ होइन, त्यो त कसैले भुल्दैनन्। अब बिचमा तपाईँ हराउनु भएको हो कि म हराएको कि दर्शक हराउनु हो, बिचमा तपाईँलाई देख्न पाइएन, के भयो त्यो दाजु?
होइन, त्यो यस्तो पर्दा अगाडि आइराख्ने मान्छे कहिले कहिले ड्युटी चेन्ज हुन्छ नि त, पर्दा पछाडि होइन, अब लाइटम्यानको काम, कुकको काम पनि गर्नुपर्छ नि त कहिले कहिले, त्यो त देखिँदैन पर्दामा, त्यस्तो मात्रै भएको हो मान्छे होइन। म त अब हरेक दिनै आउँछु यहाँ, तर अब त्यो मिडियामा अब आउनुभन्दा चाहिँ एक्लै काम गर्नु म चाहिँ, किनभने पहिला चाहिँ अब बाध्यता चाहिँ के भयो भने दाताहरूसँग हजुर भन्नुपर्ने हुनाले मिडियाको अगाडि आउनै पर्ने, बोल्नै पर्ने हुन्थ्यो।
हजुर हजुर
अब पछि त अब प्रोजेक्ट पनि नभएको नगरेको हुनाले अब आउने सरसफाइ गर्ने। अहिले यहाँ कति दिनदेखिको यो थुपारेको यो ठेकदारले अब चित्त बुझिरहेको थिएन, अनि आज यसो सरसफाइ गरिदिएको नि, त्यसले गर्दा डिस्ट्र्याक्ट गरेर आएको थियो।
हो। ए
त्यो र म हरेक दिनै आउँछु। अब यहाँ यो काटकुट होइन, सरसफाइ
अब दाइ ठिकै छ। अब नयाँ योजना के छ दाइ, नयाँ योजना के थपौँ के गरौँ जस्तो लागिरहेछ तपाईँहरूलाई?
होइन, म त अब यहाँ त केही पनि नगर्ने होइन भनेर नै म बसेको हो।
हजुर हजुर
माथि बाटो पनि त्यो आवश्यकता नै भएको कारणले गर्दाखेरि मात्रै त्यहाँ काम गरेको मैले, नत्र भने नगर्ने। अब आउने यसो होइन, यी सानोतिनो काम, ऊ हाँगा अब कहिले भाँचिन्छ, सुक्छ, काटकुट गर्ने होइन, ट्रिम गर्ने है। अब अस्ति ऊ त्यो बाँस छ नि यहाँ, त्यहाँ ट्याक्क भएर अर्को तामा उम्रिरहेको थियो होइन, टाढै सारा भएको अग्लो डिस्ट्र्याक्ट गरिरहेको थियो, अस्ति काटिदिएको हो यस्तो क्या, त्यो सानो हुन्छ काट्दै त्यो हो, त्यस्तोहरू ट्रिम गर्ने होइन।
हजुर ए यो बाँसमा
उयो स्वामीलाई यसलाई पनि ट्रिम गर्दैछ होइन, बनाउँदैछ यसलाई, त्यसलाई वेट दिएर गर्दैछ। अब त्यसलाई कटिङहरू गर्ने होइन। अब यसो सानो त मुनि सरसफाइ गरिदिने यसो खतरा छ। अब तर अहिले त्यसो गरिरहँदै थिएँ, तर अहिले माथि मौन पत्थर जाने सिँढी बनाउनु पर्ने भएको कारणले गर्दाखेरि त्यतै अलिकति व्यस्त छु। अब त्यहाँ पनि पैसा छैन, त्यो भएको कारणले गर्दाखेरि मिस्त्री लगाएर त पैसा दिनुपर्छ।
हजुर हजुर।
अब मिस्त्री आफै गर्नुपर्ने अवस्था छ, त्यहाँ पनि पैसा परेर नि त।
अब यो भिडियो हेरिराख्नु हुने कसै भनौँ न दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, सहयोग अपिल गर्न चाहनुहुन्छ या के गर्न चाहनुहुन्छ?
अब त अब घरिघरि त अब कस्तो अप्ठ्यारो पनि लाग्छ, अब कति सहयोग माग्ने भन्ने कुरो हो।
हजुर
तर यो आर्थिक सहयोगबाटै यत्रो निर्माण भएको कारणले गर्दाखेरि अब केही सानोतिनो कामहरू अझै बाँकी भएको कारणले गर्दाखेरि दाताहरूले यसो अलिअलि अझै होइन खाजा खाने, यसो चिसो खाने पैसाहरू पठाइदिनु भयो भने त्यो सम्पन्न हुन्थ्यो होला जस्तो लाग्छ। र लगभग लगभग श्रम संस्कृति पार्कमा निर्माण हुने अब त्यो नै अन्तिम हो। अब ज्येष्ठ नागरिक पनि लगभग लगभग अब अन्तिम अन्तिम हुँदैछ होइन।
हो
अब यो ज्येष्ठ नागरिक पार्क अब श्रम संस्कृति पार्कभित्रै भए पनि त्यो अलिक फरक हो प्रोजेक्ट हो त्यो। तर यो माथिल्लो सेक्सनमा चाहिँ अब लगभग त्यो सिँढी
भनेपछि भनौँ न।
चाहिँ लगभग लगभग 17 लाख जतिको योजना हो। अब त्यसमा 17 लाख आयो भने फिनिसिङ पनि 17 लाखको हुन्छ। अब कम्ती आयो भने अलिकति कम्ती नै हुने छ त पनि। त्यसरी त्यो कन्सेप्टले बनाउँदैछौँ। र त्यहाँ चारवटा संरचना मात्रै बनाउने सुरुदेखि नै भनेको छ। फेरि म चाहिँ कस्तो भने अब त्यो यति बनाउने भनेपछि बनाउने बनाउने त्यति मात्रै। अब यो यहाँ पहिला बेन्च राख्दाखेरि अब दाँतै नपाएको सुरुमा त आह्वान गर्दा पनि दाँतै नपाएको बेन्च गर्दा, अनि तिनै भएर एउटा मेरै एउटा पितृहरूको नाममा बेन्च आफैले बनाएर ल्याएको थियो।
हजुर हजुर हो यो बेन्च होइन त यहाँ बस्ने।
यो पहिलो बेन्च छ नि त्यो शिलालेखको छेउको, त्यो चाहिँ मेरो आफ्नै परिवारको दाजु बोजू होइन बडा भाइ बहिनीहरूको देहान्त भइसकेहरूको नाममा आफै गएर फलाम लिएर वर्कसपमा आफै बनाएको त डिजाइन चाहिँ।
हजुर हजुर ए
अनि त्यस पछाडि त्यो लिएर राखेपछि अरू सबैले मन पराए, त्यस पछाडि भरियो भनौँ न। र पनि त्यस पछाडि कतिले अब खासमा यो जम्मा हामीले 18,000 लिएको, 18,000मा झन् नै कलर सलर गरेर 12,000मा कम्प्लिट गऱ्यौँ होला। त्यहाँदेखि 6,000 चाहिँ त्यसले नै सिमेन्ट बालुवा किनेको हो। त्यसरी हामीले बनाएको यो। अनि पछि त अब 1 लाखै दिन्छु भन्ने पनि आयो नि, 1 लाखै दिन्छु भन्ने नै आउनुभयो।
अब त कामै छैन।
तर किनभने अब यतिवटा बनाउने भनेपछि त्यही हिसाबले नै हामीले जमिनहरू पनि निकालेको थियौँ होइन, यत्रो थिएन यो ठाउँ स्पेस। अनि त्यहाँमाथि पनि 4वटा बनाउने भनेको छ, त्यो 4वटा भन्दा एउटा पनि बढ्दैन, कति अब पैसै जति दिन्छु भने पनि। त्यो भएर फर्स्ट कम फर्स्ट, पहिला आउनु हुनेहरूले नै अब पाउने हुनाले त्यहाँ अब एउटा प्रोजेक्टको बाँकी छ, अरू 3टा चाहिँ बुक भइसकेको त्यहाँ पनि, माथि नै बुक भइसकेको छ।
माथि पनि। ए ए ए
अब एउटा चाहिँ बाँकी छ। अब बाँकी चाहिँ अब दाताहरूको 5,000 भन्दा माथि दिनुहुने दाताहरूको शिलालेखमा नाम लेखिन्छ। त्यस्तो छ त्यहाँको योजना चाहिँ। अब संरचना धेर छैन, त्यो भन्नाले त्यो 4वटा मात्रै भएको हुनाले अब लगभग एउटा बाँकी छ। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो चाहिँ कस्तो खालको कन्सेप्ट छ भने त्यो चाहिँ लगभग लगभग पर्यटकहरूलाई इङ्गेज पनि गराउने, त्यसमा अलिकति विश्वास पनि छ होइन, फन पनि छ, त्यस्तै हो।
हजुर,
जस्तो यो फेसिन होल मैले बनाएँ नि, यो यहाँनिर टाउको राखेको छैन, अत्याधिक लोकप्रिय अहिले लगभग लगभग श्रम संस्कृति पार्कमा आउनेले लगभग 60-70%ले यहाँ फोटो खिचेर जानुहुन्छ होइन।
हो हो, हजुर, हो हो
यो चाहिँ पर्यटकहरूलाई इङ्गेज गराउने प्रोजेक्ट हो क्या यो चाहिँ।
हो।
अनि यसमा म्यासेज पनि छ है। अनि त्यो माथिको पनि त्यस्तै हो, तर ठ्याक्कै यस्तै चाहिँ होइन। माथि चाहिँ माछा र मान्छे भन्ने छ, त्यहाँ कोही फिसको
ए,
मूर्ति हुन्छ।
त्यहाँ पनि फेसन हल हुने हो?
फेसिन होल होइन त्यो चाहिँ, त्यो होल मात्रै हुन्छ, सिङ्गो होल हुन्छ।
ए, सिँगै न सिँगै हुन्छ?
त्यहाँ चाहिँ क्रसिङ होल हो क्या, त्यो चाहिँ क्रसिङ होल हो।
ओ, बुझ्यो बुझ्यो। हो
त्यहाँ चाहिँ त्यो हाम्रो एउटा विश्वास छ नि, अलिक धर्मात्मी मान्छेहरू चाहिँ कहीँ रोकटोक हुँदैन भन्छ नि, त्यस्तै त्यहाँबाट क्रसिङ हुँदा चाहिँ धर्मात्मी मान्छेहरू चाहिँ रोक्दा हुँदैन, सिधै पार हो।
हो हो। पार गर्न खोजि नै सक्ने, सिधै पार हुने होइन। एक
त्यो हो एक्ज्याक्टली त होइन, तर त्यो पनि काइन्ड अफ त्यो एउटा त्यसमा त्यो फेथ पनि होला होइन।
भए पनि चलन, नेपाली चलन चल्तीमा विभिन्न धर्ममा आस्था राख्नेहरूमा देखिन्छ त्यो।
त्यस्तो टाइपले त्यो विशेष चाहिँ त्यो त्यसको मोटिभ भनेको चाहिँ पर्यटकहरूलाई नै इङ्गेज गराउने, किनभने पार्क भनेको चाहिँ रमाउनु आउने हो क्या, त्यति चाहिँ बुझ्नु पऱ्यो।
हो,
त्यो भएर एकपल्ट घरको सामने भन्नु छ नि, हस्पिटलको सर्ट त पहिला पार्क बनाउनु पर्छ खासमा चाहिँ, किनभने मान्छे खुसी हुनु पऱ्यो नि। खुसी हुनु चाहिँ कतिवटा रोगहरू होइन
त्यो इम्युनिटी पावरको डेभलप हुन्छ भनौँ न।
लाग्दैन भन्ने धारणा छ। हो त, अब ह्याप्पिनेस चाहिँ सबैको ड्रिम हो नि त, खुसी हुनु।
हो
अनि खुसी चाहिँ के केमा भइन्छ भन्दा त धेरैको छ, कोही खाएर खुसी होला होइन, कोही खेलेर होला, कोही घुमेर होला होइन। होइन, अब यहाँ आएर यो खोला मात्रै हेरेर पनि खुसी हुनेहरू छन् होइन।
हो
यो खोला हेरेर आनन्द बगिरहेछ। अब बिहारको मान्छेलाई यत्रो यो ठाडो खोला देख्दा कति आनन्द हुन्छ होला। अझ तल्लोपट्टि सानो झर्ना छ होइन, झर्ना हेर्दा हामीलाई नै आनन्द लाग्छ।
हो।
यो प्राकृतिक कुरो छ, नेचुरल छ होइन। यो चिज हेर्दा नै मान्छे कति त्यो स्ट्रेसहरू चाहिँ यहाँ होइन, यहाँबाट रिलिज हुन्छ क्या। अनि त्यसका लागि पार्क बनाउने हो। त्यसो भनाले त्यो पार्कमा चाहिँ अनि त्यस्ता संरचनाहरू निर्माण गर्नुपर्छ क्या।
हजुर राम दाइ, ल आजको छोटो हाम्रो भेटघाट भयो होइन। भोलि म माथि नै आउँछु।
भोलि होइन, बुधबार र बिहिबार माथि हुन्छ।
ए, बुधबार र बिहिबार।
हरेक हप्ताको 2 दिन, किनभने दिदीबहिनीहरू यहाँ तल पनि इङ्गेज हुनुहुन्छ, अनि माथि पनि। त दिदीबहिनीहरूलाई चाहिँ अहिले कस्तो छ भने अवस्थामा त्यो असारमा गोरुहरूलाई जोतिन्छ नि, एक दिन रेस्ट पाउँदैन, त्यस्तै भइरहेछ। त्यो भएर यहाँ सकिनु बित्तिकै बुधबार र बिहिबार चाहिँ माथि हुन्छ।
ए, बुधबार र बिहिबार। हुन्छ दाजु, हस्, त्यहाँ भेटौँ हामी है।
ल ल ल, धन्यवाद।
हस्, धन्यवाद समय र संवादको लागि। हजुर दर्शक महानुभावहरू, राम दाई हुनुहुन्थ्यो, रामप्रसाद सिप्तुङखा भनेर पनि चिन्छौँ हामीहरूले। उहाँसँग जस धेरै लामो समयपछि कुराकानी गर्न पाइयो। निकै लामो समयपछि उहाँ पार्कमा उहाँलाई भेटियो देखियो भनौँ न। सिधै भन्नुपर्दाखेरि यो पार्क बन्नको लागि यो जुन देखिराख्नु भएको छ यो तिन ढुङ्गा तिन भनौँ न, यो तिनवटा बेसमाथि भएको ढुङ्गा, यो पनि उहाँहरूकै कन्सेप्टले तयार भएको हो होइन। अब विभिन्न देश विदेशबाट आएको दाता डोनेसनबाट बनेको हो। तपाईँहरूलाई थाहा छँदैछ।
यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। मैले खासै धेरै आफ्नो भूमिकाहरू कुराहरू राख्न चाहिनँ, तपाईँहरूले बुझिराख्नु भएको छ। यो श्रम संस्कृति पार्कभित्र बनेको संरचनाहरू र यसले दिएको नेपाल सरकारलाई दिएको बुझाएको राजस्वहरू दिनानुदिन थोरैमा 30 देखि 40 हजार रुपियाँ बुझाउँछ भनेको वार्षिक रूपमा चाहिँ भन्नुपर्दाखेरि करोडौँको आम्दानी गरेको छ। र त्यति मात्र नभएर यसले चाहिँ रोजगार पनि सिर्जना गरेको छ, रोजगार पनि प्राप्त भएको छ। दर्शक महानुभावहरू, अघि नै मैले भनेको थिएँ, आज दोस्रो छुट्टीको दिन नेपालमा सार्वजनिक बिदा भनौँ न आइतबार आज निकै नै चहलपहल छ। आज बाह्य पर्यटकभन्दा आन्तरिक पर्यटक बढी देखिन्छन्। यति भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार। यहाँभित्र त यो पनि व्यवस्था रहेछ है,
छ नि, यो पनि डोनेसनै है, कम्पनीले नै दिएको हो यो चाहिँ।
डोनेसन कम्पनीले नै डोनेसन गरेको हो।
हो, यो शुद्ध पानी, यो त्यसै यो जरुवा पानी हो, त्यही माथि फिल्टर भएर आउँदा त झनै मिठो
प्योर अर्ग्यानिक पानी होइन, शुद्ध पानी, यो फिल्टर भएर आउँदा झनै राम्रो होइन, एकदमै राम्रो। कम्पनी कुन रहेछ?
खै यो के हो? NK purify copper Pro
NK purifier copper pro. यहाँ सबैको सुविधाको लागि राखिदिएको रहेछ। यहाँनिर श्रम संस्कृति पार्कको यो एसएनएस चौतारीको पूर्वपट्टि कुनामा रहेछ यहाँनिर होइन। राजभाइ, के छ, कतिको भिडभाड छ, आउजाउ छ आज भोलि सिजन त अफ छ, के छ?
हो त। सिजन अफ हो। असारमा चाहिँ लगभग सुनसान सुनसानै थियो। अहिले साउन लागेपछि अलिकति अब सबैले खेतीपाती गरिसकेपछि चाहिँ अलिकति चहलपहल बढिरहेछ। अहिले अब केटाकेटीको एक्जाम भएर छुट्टी भएको कारणले पनि होला। साउनमा चाहिँ ठिकै छ नर्मली। अब राजस्व चाहिँ अब राम्रै उठिरहेछ। अनि हामी व्यवसायलाई चाहिँ अलिकति गाह्रो गाह्रै छ। अब यहाँ फेरि अलिक चर्को भाडा तिरेर बस्नुपर्ने अवस्था छ, अलिक गाह्रो गाह्रो छ।
ए
अरू ठिकै छ, चहलपहल अब हुँदैछ।
हजुर,
अहिले अफ सिजन हो, जेठ असार साउन भदौसम्म। अनि असोजदेखि फेरि घुम्ने सिजन आइहाल्यो, दसैँ आयो, छुट्टी आयो। फेरि हामी नेपाली चाहिँ केमा भाग्यमानी छौँ भने छुट्टी नै छुट्टी। आमा त्यही माथि हुँदा हुँदा त सटरडे र सन्डे नै छुट्टी बनाइदिएपछि सरकारले त अब खै छुट्टी नै छुट्टी। त्यही माथि हाम्रो चाड अब दसैँ तिहार भनेर एक महिना छुट्टी हुन्छ, अनि लिम्बूको फाल्टै छुट्टी, यता होइन राईहरूको फाल्टै छुट्टी, उता तामाङहरूको गुरुङहरूको छुट्टी, सबै छुट्टी। अनि के अरे गणतन्त्र दिवस के के दिवस होइन, अहिले अब जेनजीहरूको दिवस होला, के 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 गर्दा त अब हाम्रो 365 दिनमा लगभग होइन धेरै नै छुट्टी छ।
धेरै नै त छुट्टी पर्सेन्टेजको आधारमा हो भने संसारमा सबैभन्दा बढी छुट्टी हुने देश,
छुट्टी हुने देश नेपाल हो। तर अब त्यो चाहिँ अलिकति अब सरकारले हेरेर अलिक कम गर्नु पर्यो। विदेशमा एक घन्टा छुट्टी भयो भने लाखौँ करोडौँ घाटा हुन्छ, हाम्रो देशमा त अब छुट्टी नै छुट्टी होइन।
महिनौ छुट्टी।
त्यही माथि हामी जस्तो अब अविकसित देशले त अब यो छुट्टी चाहिँ अझै कम गरेर अलिकति होइन, अलिकति अब शिक्षातिर होइन। त्यही पनि नेपालको शिक्षा अब घोकन्ते विद्या भन्थे पहिला, हामी घोक्दा घोक्दा यत्रो यस्तो बुढो भइयो, त्यही भएर केही पनि गर्नु सकिएन। अलिकति नेपाल सरकारले चाहिँ अब प्र्याक्टिकली लानु पर्यो।
हजुर,
जस्तै अहिले अब यो म श्रम पार्कमा उभिरहेको छु, श्रम शिक्षाहरू सिकाउनु पर्यो, कसरी खेतीपाती गर्नु पर्ने होइन। इभन यो पार्क बनाउनु मात्रै, ढुङ्गा बोक्नु मात्रै होइन कि श्रम भनेको जस्तै अब खेतीपातीहरू होइन, हाम्रो कृषि प्रधान देश अरे, खै सबै इन्डियादेखि आउँछ खानेकुराहरू।
सामूहिक कृषि खेतीहरू होइन,
सामूहिक कृषिहरू। जस्तै मैले भेरेटारमा चाहिँ एउटा स्कुल भेटेँ जहाँ चाहिँ केटाकेटीहरूलाई चाहिँ अब त्यो कृषि सिकाउने रहेछ कि माथि डाँडामा, व्यावसायिक शिक्षा, त्यो कसरी खेती गर्ने, मुलाहरू कसरी लाउने, कोदो कसरी रोप्ने, धान कसरी रोप्ने, त्यस्तो रहेछ।
हो, व्यावसायिक शिक्षा
त्यो यस नेपालको यो प्रत्येक स्कुलहरूले हप्तामा एक दिन होइन त्यस्तो कृषिहरू पनि सिकाउनु पर्यो क्या प्र्याक्टिकल।
प्र्याक्टिकल नगरे पनि राम्रो हुने
अनि कृषि प्रधान देश भने पहिला हामी त पढ्यौँ त्यसरी नै, तर अहिले अब इभन तरकारी नर्मली तपाईँको टमाटर र प्याजहरू सबै इन्डियादेखि आउनुपर्छ भने।
हो। यसै सन्दर्भमा यो पार्कमा चाहिँ पर्यटकहरू, बाह्य पर्यटकहरू कतिको आउनुहुन्छ आजकल, के छ अवस्था
बाहिर भनेको त्यो जे होस् विदेशबाट विशेष गरी घुम्ने सिजनमा चाहिँ ज्यादै आउनुहुन्छ।
बाह्य पर्यटकहरू? यति बेला त आन्तरिक पर्यटकै हुनुहुन्छ होला।
अहिले चाहिँ आन्तरिक पर्यटकहरू हुनुहुन्छ, त्यही पनि आन्तरिक भन्दा जस टाढो टाढोकै आउनुहुन्छ। उता तपाईँको इलाम, झापा, बिर्तामोड होइन, यता पूर्व पश्चिम काठमाडौँ, नेपालकै मात्रै आन्तरिक मात्रै आइरहनु भएको छ। विशेष घुम्ने सिजनमा चाहिँ धेरै जसो चाहिँ इन्डियाबाट आउनुहुन्छ, सिक्किम जहाँ नेपाली मूलका हुनुहुन्छ नि हाम्रा दाजुभाइहरू इन्डियातिर बस्नु भएको रहेछ, सिक्किम, दार्जिलिङ होइन, भुटानदेखि आउनुहुन्छ।
इन्डियाबाट
भुटानदेखि त भिजा हानेर आउनुहुन्छ अरे, कति खुसी लाग्छ क्या, हाम्रो जस्तो देशमा पनि भिजा हानेर घुम्नु आउनुहुन्छ।
पार्क घुम्नको लागि, यो पार्क घुम्नको लागि भनौँ न
यो पार्क घुम्नलाई क्या, त्यसरी भिजा हानेर आउँछन् भनेपछि पक्कै पनि सरकारले यो यस्तो कुरोहरू चाहिँ ध्यानमा राखेर होइन पार्कहरू निर्माण गर्नु पर्यो, पर्यटकीय
गरे आम्दानीको स्रोत राम्रो बन्थ्यो, त्यहाँबाट रोजगार खडा हुन्थ्यो होइन,
रोजगार हो पक्कै पनि यो पार्क बनिसकेपछि टेम्पो व्यवसायीले यहाँनिर रोजगार पायो। मैले इभन यहाँ फोटो स्टुडियो सञ्चालन गरिरहेको छु, मैले पाएँ। यहाँ टिकट काउन्टरमा काम गर्ने दिदीबहिनीहरूले पाउनु भएको छ।
रोजगार पाउनुभयो।
प्रत्यक्ष अप्रत्यक्ष रूपमा
सेक्युरिटी गार्डले होइन भनौँ न, नगर प्रहरीको पनि काम आयो।
सबैले जागिर पाइरहेछ। यस्तो पार्क चाहिँ अब धरानमा बनिनु पर्यो क्या, अझै पनि नेपाल सरकारले बनाइदिनु पर्यो क्या।
अझै पनि आकर्षक योभन्दा
खालि जनताको आश मात्रै गरेर भएन त। यहाँनिर अब यो श्रम पार्कमा कम्तीमा तपाईँको 20-22 करोडको लगानीहरू भइसकेको छ यो श्रम पार्क आसपासमा। जनताले त यत्रो लगानी गर्नु सक्छ भने नेपाल सरकारले गर्नु सक्दैन होला, चाहेमा सक्छ, तर गर्नु पर्यो।
चाहेमा सक्छ।
फेरि जनताले बनाएको यहाँनिर पार्क चाहिँ के भन्छ भने तपाईँको यसरी पर्यटकहरू आइरहनु भएको छ। पहिला अब यहाँ तल सप्तरङ्गी पार्कहरू म सानो हुँदा सुनेको, खै कता छ के छ होइन, त्यसको अब भित्र के छ थाहा नै छैन, मान्छे कति जान्छ थाहा पनि छैन होइन, त्यो केही त छैन।
प्रचार प्रसारै भएन जस्तो छ होइन, के त छैन, गएर के गर्ने,
अनि त्यो रुखबोट हेर्नु को जाने त? अलिकति अब यस्तोतिर चाहिँ व्यवस्थित हुनु पर्यो, सरकारले ध्यान दिनु पर्यो, बनाउनु पर्यो।
व्यवस्थित हुनु पर्यो अलिकति, सरकारले ध्यान दिनु पर्यो अलिकति होइन।
खालि जनतालाई मात्रै करहरू, अहिले फेरि कर सर के के कता कता बढेको छ भन्ने सुनिरहेछौँ होइन। खालि जनतालाई मात्रै दुःख दिनु भएन क्या, कर बोकाएर भएन नि त, केही रोजगारी। अब जस्तै त्यो मैले ठ्याक्कै प्रसङ्ग जोडिहाल्दा चाहिँ यो तपाईँको ट्राफिक नियम छ नि, जुन 5,000 10,000 1 लाखसम्मको के के भनिरहनु भएको छ। अब नेपालको बाटै राम्रो छैन होइन, एउटा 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 खाल्टोमा मान्छे लडेर मऱ्यो भने सरकारले क्षतिपूर्ति दिनु पर्यो त, पर्छ त।
फाइन मात्रै लगाएर त भएन हो,
जुन उनीहरूले उठाइरहेछ नि राजस्व, त्यो अनुसार त दिनु पर्यो। बाटो राम्रो बनाउँछु होइन, हामी राजस्व तिरिरहेछौँ।
गाडी बिग्रिन्छ,
मैले 220 चलाउँछु बाइक होइन, 12-13 हजार वर्ष वार्षिक तिरिरहेको छु, त्यो के को लागि हो त? सडक मर्मत होस् होइन, त्यो होस् भनेर पो तिरेको त।
कसको लागि हो?
ए त्यो कर्मचारीहरूलाई स्यालेरी त तलब खुवाउनुलाई मात्रै त तिरे होइन होला पक्कै पनि होइन। के अरे नेपालमा चाहिँ अलिक कामभन्दा पनि धेरै तपाईँको कर्मचारी पो धेरै भयो कि स्यालेरी दिँदै सिद्धिने रहेछ, अनि विकास केमा गर्नु।
त्यो त चालु पुँजीगत बढी हुनु पर्ने, चालुगत बढी खर्च भइरहेको छ होइन नेपालमा,
त्यही भइरहेछ। अनि हर कुरोमा म चाहिँ भन्छु सिस्टम चाहियो। जस्तै अब यो पार्कमा होइन, अहिले एउटा सिस्टम बन्यो होइन, जस यहाँ एउटा भिजन बनेपछि अहिले पार्क यस्तो राम्रो बनाएको छ। यसरी दैनिक यहाँदेखि नर्मल मान्छे नआए पनि तपाईँको 30देखि 40 हजारको हाराहारीमा राजस्व उठिरहेछ दिनमा दैनिक, मान्छे नआए पनि है होइन।
राष्ट्र सङ्कलन हुन्छ।
कहिले पानी मात्रै दिनभरि पऱ्यो भने चाहिँ हुँदैन, जस्ट होइन नर्मल डेमा त्यति कलेक्सन भइरहेछ भनेपछि अहिले धरानको मेन आय स्रोत केमा छ भन्दा यही पार्कबाट बनिरहेछ क्या। वार्षिक त करोड उठ्छ यहाँबाट होइन, भनेपछि यहाँ 1 करोड उठ्छ, अर्को ठाउँमा त तपाईँले अर्को पार्क बनाइदियो भने त्यहाँ 1 करोड 2 करोड त्यसरी हो नि त।
हो हो हो
खालि अब खै के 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 भन्छ। अनि फेरि अर्को अब नेपाल सरकार त प्लस स्थानीय सरकारलाई चाहिँ मेरो के अनुरोध छ भने हामी जस्तो युवाहरूले केही व्यवसाय गर्छु भन्दा अलिकति सहुलियत दिनु पर्यो कि, ढाड सेक्ने गरी कर तिराउने, भाडा तिराउने होइन।
हो,
अनि हामी जस्तो के प्रोत्साहनै छैन।
प्रोत्साहन नै छैन, प्रोत्साहन भन्दा नि दुरुत्साहन चाहिँ बढी छ।
अनि यो चाहिँ कसरी विदेश खाडीमा जाओस् भन्ने क्या। अब अलिकति युवा व्यवसायीहरूले युवाहरूले केही गर्नु खोज्दैछ भने सहुलियत दिउँ न बिना होइन। अब अरूले के भन्छ तपाईँको अलिक सस्तो ब्याजदर दिउँ, ऋण दिउँ सरकारबाट। पहिला आउनु त आएको थियो हामी के अरे आफ्नो योग्यताको आधारमा दिने भनेर कागजमै सीमित थियो।
कागजमै सीमित भयो, कागजमै सीमित थियो,
अब उही अब लिङ्कवालाले अलिअलि पायो होला, छाटफुट पायो होला, पाउनु चाहिँ पायो होला, सिद्धिने काम मात्रै भयो।
राज्यकोषको पैसा दिने काम मात्रै भयो।
तर प्रत्यक्षको युवाहरू व्यवसाय गर्न आइरहेछ नि, थाहा भइहाल्छ त। त्यस्तो देख्ने बित्तिकै चाहिँ उहाँलाई केही सहुलत दिउँ न त, प्रोत्साहन दिउँ।
प्रोत्साहन गर्नुपर्ने हो,
जस्तै अब म यहाँनिर लगभग तपाईँको 17,500 त महिनाको भाडा एउटा एज अ फोटो स्टुडियो चलाएर यत्रो पार्कमा 17,500 त महिनाको भाडा मात्रै तिरिरहेको छु। यिनीहरू त युवा व्यवसाय हो, युवाहरूले केही गर्न खोजिरहेछ। हामीले गोजीमा मात्रै कमाएर हालेको छैन नि त धरानको बारेमा होइन, अब प्रचार प्रसार पनि गरिरहेछौँ।
प्रचार प्रसार भइरहेछ,
अनि युवाहरू 2-3 जना 4 जना भए पनि धरानमै नेपालमै केही गरिरहेछ, रोजगार होइन, अब रोजगार पाइरहेछ, उनीहरूलाई अलिकति सहुलत दिउँ न।
रोजगार पाइरहेछन् होइन,
17,500को ठाउँमा होइन 10,000 महिनाको त्यसरी उ गरौँ। अनि वार्षिक पनि अब तिर्नुपर्छ करहरू। अब हामी यस्तै अवस्था भने अब यो फोटो स्टुडियो चलाइरहेछौँ, भोलिको दिनमा हामी पनि यहाँबाट उठेर जाने अवस्था आउँछ होइन। अनि के गर्ने त अब अन्तिममा त त्यो भिजा हान्ने होइन, यी त विदेश जाने, उही त होइन जाने, त्यही पनि सजिलो कहाँ छ र विदेश जानु।
हरियो पासपोर्ट त्यहाँ देखाउने, उधर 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 भनिदिन्छ होइन, गोदियर गोदियर भनिदिन्छ होइन,
विदेश जानु पनि कहाँ सजिलो छ र, उल्टो पैसा तिर्नुपर्ने बेचिएर।
बेचिएर जानुपर्ने।
मेरो मोल चाहिँ अब म खाडीमा गयो भने 4.5 लाख त्यो रुपियाँ मैले आफैलाई बेचिएर विदेश जानुपर्छ, त्यही पनि महिनाको 50-60 हजार रुपियाँ कमाउनको लागि मेरो भ्यालु कति होला त भन्ने कुरो हुन्छ होइन। यस्तो कुरोमा
एउटा सचेत नागरिकको हैसियतले होइन, यो सचेत नागरिकको हैसियतले यो चाहिँ हामीले भन्न खोजेको चाहिँ सरकारले चाहिँ यो बारेमा चाहिँ ध्यान दिनुपर्छ होइन, नीति निर्माण गर्दाखेरि ध्यान दिनुपर्छ होइन।
ध्यान दिनुपर्छ, धेरै ध्यान दिनु हो त, हो त।
अब त्यसैले गर्दाखेरि बजेटमा पनि समेट्नुपर्छ यो कुरालाई भन्ने कुरा। हस् त राज भाइ, संवादको लागि धेरै धेरै धन्यवाद।
ल हस्, नमस्कार।